हेलो गाइज, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा र सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनभने सबैजनाले सपोर्ट गरिदिनु भएकोमा र च्यानललाई ग्रो गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र मौसम पनि सुपर कुल छ, किनभने घाम लागिरहेको छ बाहिर र घाममा बसेर टक्क म चाहिँ सुन्तला खाइरहेको छु। अमला त सकियो, अब पालो सुन्तलाको। र घाममा बसेर सुन्तला खानको स्वादै बेग्लै हुन्छ साथीहरू, त्यही भएर घाममा बस्दै सुन्तला खाँदै गर्नु पर्यो। अमला पनि लास्टै खाइयो, तर अरू कसैले खान मानेन, त्यही भएर वाक्क भयो म चाहिँ अमला खाएर। अमला सकियो, अब सुन्तलाको पालो। खाए ल। मिठो रहेछ यार सुन्तला त। घाममा बसेर सुन्तला खानुको स्वादै बेग्लै छ साथीहरू। यो चाहिँ हाम्रो घरबाट देखिने भ्यू हो गाइज, यस्तै छ भ्यू है। यहाँ चाहिँ गुन्द्रुक छ। गाइजहरूलाई कतिको मनपर्छ गुन्द्रुक कमेन्टमा लेखिदिनु होला। यो तलको चाहिँ हाम्रो अङ्कलको घर हो, खुसीका बहिनीको। यस्तै छ है गाउँघर गाइज। अब चाहिँ म तल भान्सा कोठामा जाँदैछु। यो हो नेबुवाको बोट। अरे खासमा निबुवा खान लागेको, निबुवा चाहिँ लतक्क पाकेर यस्तो भएछ। यसलाई चाहिँ अब फ्यालिदिनु पर्ने हुन्छ, किनभने मेरो प्लान थियो आज यो नेबुवा खाएर यसो भिडियो बनाऊँ भन्ने मेरो सोच थियो, तर अमिलो यस्तो भएछ। तर यसलाई आधी काटेर टक्क चटपटे बनाउने सोचमा छु, त्यो चाहिँ नेक्स्ट भिडियो हुनसक्छ। अनि यो चाहिँ अरू सबै नेबुवा सकिसक्यो हो, यो चाहिँ लास्ट हो। लास्ट मात्रै फलेको थियो हाँगामा, मैले त्यही टिपेर राखेको खानलाई भनेर, तर यो सक्सेस हुन सकेन। अब काम छैन, यसो लन्ठ्याङ लन्ठ्याङ हिँड्ने त हो नि, यसो घुम्यो खायो त्यस्तै हो। हाम्रो प्रवीण तिवारी साइलाले चाहिँ यसो भ्लग गर्दाखेरि मेरो घर पनि देखाइदिएन भनेको थियो। ल हेर तेरो घर, तेरो घर चाहिँ टिलिक्क भएर बसेको छ है। घर हेरेर चित्त बुझा अहिलेको लागि चाहिँ भिडियोमा है। घरमा चाहिँ अहिले कोही पनि छैन, त्यही भएर कसैलाई नदेखाएको। ल अहिले चाहिँ म खोलामा छु गाइज। ललरी खोलाको बुदुना माछा, एकदम मिठो माछा यो चाहिँ, तपाईँहरूलाई पनि थाहा छ होला गाइज। यही हो यसको जोडी। यिनीहरू पनि भ्यालेन्टाइन डे मनाइरहेको छ, यिनीहरू पनि जोडी हो। यसको बच्चाहरू चाहिँ दौडेर गइसक्यो, हल्का ठुङ्गिरहेछ फेरि। ल हेर्नुहोस् हेर्नुहोस्, माया प्रेम, सबैको माया प्रेम हुन्छ। तर हामी चाहिँ फेरि चट्ट फेरि पासामा पारेर प्यानमा फ्राई गरेर सर्ल्याम सर्ल्याम खान्छौँ। त्यस्तो गरेर नहुने हो, तर के गर्नु, सानैदेखि खाएको बानी छ है। अरू माछा त छ, तर सबै कुरभित्र। यस्तै छ है साथीहरू गाउँले जीवन। गाई बाख्रा हेऱ्यो, माछा हेऱ्यो, चित्त बुझायो।
अमला पनि कसैले खाँदैन, गाह्रो छ त। अर्को फेरि बुदुना माछा, एकदम टेस्टी माछा हो यो। हाम्रो गाउँको खोलाको एकदम चिसो खोलाको माछा, एकदमै डेलिसियस हुन्छ यो चाहिँ। हेर्नुहोस्, यसको बनावटै खतरा छ। हजुरहरूतिर नि हुन्छ होला यस्तो माछा चाहिँ। र यो चाहिँ स्पेसल माछा है यो सिजनको। कहाँ भाइ के हो, यहीँ रहेछ। मस्त लेउ खाइरहेछ, यसले पनि डिनर गरिरहेछ पानीभित्र। यसलाई मारेर चाहिँ हामी उल्टै डिनर गर्छौँ फेरि, थालमा लगेर ल्याम कि ल्याम फर्काएर। यता अरू पनि छ यसको साथीहरू। लेउ खान एकदम मस्त लेउ खाइरहेछ। खस्रे माछा पनि हिँडिरहेको छ यहाँ। खस्रे माछा भन्छ हामी चाहिँ, सेती पनि भन्छौँ। भोटी हिले माछा, गडमे चाहिँ छैन, किनभने त्यो चाहिँ कुरभित्र हुन्छ, त्यो कुरको कुरमै हो फेरि। र गाइस देख्न सक्नुहुन्छ, म चाहिँ गोरु चराउँदै यस्तो खोला खोला डुल्दै, माछा हेर्दै, यहाँको वातावरण हेर्दै, दह हेर्दै। पहिले पहिले हामी यहाँ पौडी खेल्थ्यौँ सानोमा, एकदम गहिरो हुन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ पानी सुकेर खासै गहिरो पनि छैन। यहाँ चाहिँ एकदम दुर्लभ माछा, बाम माछा, राजाबाम पाउने गर्थ्यो। 8-9 किलोसम्म पाउँथ्यो राजाबाम। हुन त अहिले पनि छ, तर अहिलेको युवाहरूलाई खासै त्यस्तो जाँगर हुँदैन पहिलाको जस्तो मार्नलाई। उनीहरू अमला दिन ठिक्क हुन्छ केटाहरू, त्यही भएर। Thank you so much for watching. Like, subscribe, comment, share सबै गरिदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद।